Hello everyone, good morning. Welcome back to my new video. आज पुसे औँसी अथवा बुवाको मुख हेर्ने दिन। हजुरहरू सन्चै हुन्छ होला, म पनि अब सन्चै छुइनँ, त्यही पनि हजुरहरूमाझ छोटो मिठो भिडियो लिएर आइसकेको छु, हेरिदिनु होला। आज म यहाँ ससुरा बुवाको मुख हेर्न लागेको, उता माइती चाहिँ मेरो अलिक टाढो छ, त्यही भएर जान सक्दिनँ। त्यसको लागि बुवा सरी भन्न चाहन्छु।
टिका लगाइदिने अरे बुवाले।
बुवालाई मुख हेर्नलाई हामी रेडी हुँदैछौँ। मेरो छोरी पनि हेर्ने हो, तिमी पनि रेडी भएको मुख हेर्नलाई?
हामी चेलीटी हुँदैछौँ।
ए
दिदीबाट।
लुगा मिलाउनु गर्नुपर्छ नि।
तिमीहरूलाई गले लागेको हुन्छ र। तिमीहरू स्टप गर। भरिपूर्ण आशीर्वाद दियो बुवालाई।
मनमा के छ आशीर्वाद, मन गरेछ बुवालाई आशीर्वाद।
मेरो छोरीहरू त कति ज्ञानी भएर बसेको, आमा दिएन अन्डा भन्थ्यो होला। अब तिमीहरूको पालो ल आऊ,
ल तिमीहरूको ल
यही अन्डा देऊ, बुवालाई खुवाइदेऊ ल।
खुवाइदेऊ बुवालाई। ल ल
रिसाइसक्छ हौ आमा, खुवाऊ, केही गर्न पाइन।
ल अब इबानीको टर्न। हो बुवालाई चित्त खै गरेको।
ल ल ल ल।
ल इबानी आऊ। ल ए देऊ न ल बुवालाई चम्चीमा अलिकति दही दिएर खुवाइदेऊ।
तँलाई
थोरै।
ए उही आफै आँ गर्छ।
ढोगिदेऊ बुवालाई, बुवालाई चिता गरिदेऊ।
बुवा टिका लगाइनु भन।
ल ल एकछिन। मेरो छोरी एकछिन।
कस्तो नअडेको हौ,
पानी अलिकति हाल्नुपर्छ। तपाईँको त अल्टिरहेछ त फेरि।
फेरि पानी भयो नि, फेरि अहिले डढ्छ अरे।
अडिनै अडिँदैन त टिका।
अघि अलिक गिरेको थियो नि त,
दसैँमा बसी बसी टिका एउटै
यो पानी भयो भने नि सबै उयो हुन्छ, सफा हुन्छ सबै।
त्यही हो त।
यो
ल
देखेको रहेछ अलिक
त्यही राख न बेटा, अहिले खानु।
एकछिन एकछिन नचलाउ न।
ल इबानीको
आऊ तिमीहरू आऊ, उता फर्क, बुवापट्टि फर्क।
यता यता फर्क,
हेर्नु कपाल पनि यस्तो गर्छ।
खै
टिका लाउनुलाई त फेरि उता बुवा बुवा
ल ल
यता यता।
हात थाप हात खै त।
ज्ञानी हुनु, के गर्नु?
कपाल कसले कोर्दियो तिमीलाई आज बिहान? मम्मीले?
ज्याङ्राङ्ग भइरहेको।
अह यिनीहरूको फेभरेट
ल
खै चिता गरेको?
ल पैसा ल राख।
अलि राम्ररी चिता।
जिता। लु आमा थोरै भयो कहाँ पैसा ठाडै ठोक्छ त।
तिमी उठ ल, बुनु बुनु बस्छ। अलि अगाडि
ओहो,
हात थाप, हात थाप, अब दुइटा हात।
तल
हो कसरी बसेको? यसरी बस्नु हुँदैन है बानी।
टाढो भयो नि फेरि, अलि अगाडि जाउँ भने।
खै खै यता
उता उता बुवालाई हेर्नु।
नातिनीहरूलाई टिका लगाउँदै हुनुहुन्छ।
कस्तो नअडेको टिका।
जित्ता गर बुवालाई।
लु ढोका।
अलि हो।
ज्ञानी छ नि मेरो छोरी। म यो पेन्टको साइज अट्छ कि अट्दैन? 32 हो। हुन्छ है जस्तो लागेर
फुल पनि दिनुभयो।
इबा, तिमी चाहिँ दही लभर हो?
भएन।
ट्राई नै गर्नु भएन, हुन्छ होला।
हो।
के हो?
पेन्ट।
प्यान्ट।
दसैँमा कहिले लुगा किन्नुहुन्न नि त बुवाले।
अब तिमी पनि बाबाको मुख हेर्छौ होइन? अनि तिमी बाबाको मुख हेरेर कहाँ जाने हो? धरान जान्छौ? अनि कहिले आउँछौ? भोलि पछि आउँछौ? अनि मम्मी छोडेर जान्छौ?
भोलि आउँछु।
कहिले भोलि भने? ममको माया लाग्दैन?
भोलि आउँछु।
ऊ चाहिँ उसको आन्टीसँग धरान जाँदैछ। ऊ चाहिँ बाबाको मुख हेर्न माइती जाँदैछ नि त, होइन? धरान जान्छ होइन?
हो।
दुईजना छोरी भएपछि एउटैले कसरी लगाइदिन्छ हौ?
त्यसले होइन, या त्यही हो। बाबा खै गममा खान्छ। यता आऊ न, यताबाट आऊ। तिमी कता गएको? अब म यति टिका बोकेर यो चाहिँ फेरि राख। उसको बाउलाई टिका मन नपर्ने, त्यही भएर एउटैले सर्ट्योस् भइरहेको छ।
आम्मामामा, उता पापाले फेरि बिहानै बिहानै।
पापा पनि आउनु, टिका लाउनु।
पापा पनि
आउनु पापा टिका लाउनु।
आउनु पापा टिका लाउनु।
जित्ता गर, जित्ता।
छ्याउ ननिउरे घोकारे।
पापालाई दिन्छ।
मलाई टिका लगाइदिनु भयो। आऊ यहाँ, अहिले खानु, यहाँ राख नि, यहाँ टिका लगाउँछु।
टिका लाऊ।
टिका लाउने नि।
जेठीलाई त लगाइदिनु पहिला।
पापाले।
पहिला जेठीलाई लगाइदिनु छैन, बाबाले फेरि।
त्यो त कान्छै जस्तो छ। म पनि बसौँ त्यहाँ, बसौँ।
मम्मी पनि भ्लगमा आउने अरे हौ। लु जानु।
ए, छोडिदेऊ।
जानु न, बस्नु अब।
लुगै लगाएको छु।
जहिले पनि फल दिन्छ। यहाँ यहाँ थाहा न, चिता गर।
अघिदेखिको पैसा पैसा गरेको।
ए, तिमी पनि थाहा।
उसलाई आइसक्रिमै खानु हतार छ फेरि।
फुटिदियो।
फुटिदेऊ।
ढोक्दा पनि ढोक्दिनँ है इबा त।
आशीर्वाद देऊ।
आइसक्रिममा ध्यान छ, भयो।
दुइटा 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 दुईतिर।
दुईजना छिटो। त्यहाँ एकछिन बस न त्यहीँनिर, छिटो।
के गरेको?
फुल पनि दिनुभयो।
इबा, तिमी चाहिँ दही लभर हो?
भएन।
हो।
के हो? प्यान्ट।
गीत राम्ररी गाइदेऊ न। होइन, त्यो होइन, आज त पापा मेरो पापा भन्नुपर्छ। खोइ गीत गाएको इबा। अनि अरू?
पापा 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 नै हो भन्नु न। पापा नै हो भन्नु न।
कसको बाबा हो? हो।
हजुर।
ढोक दिया, नमस्ते ढोक दिया। अनि गीत गाऊ।
नमस्ते।
आफ्नै तरिका, आफ्नै आफ्नो आफ्नो आफ्नो। त्यही मात्रै, अरू गीत गाइदेऊ न। यता फर्केर। यता फर्केर गीत गाउ न।
बेबी सात डुडु खै त इबा, बेबी सात डुडु खै त, टिका झरिसक्यो सबै। बेबी सात डुडु गीत गाइदेऊ। के भयो अर्कोलाई त, के भयो? बुनुले त मलाई पो माया गरेको त। ए तिमी खै त गरेको होइन, तिमीले मलाई माया गरेको होइन? त हारिस गर्छ नि त। मेरो तिमी पनि मेरो छोरी हो नि त। अब रिसाउँदैन मेरो छोरी त। यी खुट्टा दुख्यो, हात दुख्छ अरे हौ। पैसा कसले दिएको हो? अनि को छ हौ फोटो खिच्ने, को छ यो? Bye bye. ल साथीहरू, हाम्रो चाहिँ यस्तै भयो बुवाको मुख हेर्ने दिन यसरी नै मनायौँ। हजुरहरूले कसरी मनाउनुहुन्छ ठाउँ अनुसार आफआफ्नो रित गर्नुहुन्छ होइन। हामीले चाहिँ यसरी नै मनायौँ। खासै सन्चो पनि थिएन मलाई, 2 दिन भइसक्यो म सुतेको। आज चाहिँ अलिक फ्रेस भएर उठेको हो म, जबरजस्ती भए पनि। आज अलिक सन्चो सन्चो भएको जस्तो पनि भइरहेछ, फेरि एकैछिनमा कस्तो गाह्रो भएको जस्तो भइरहेछ होइन। त्यही पनि अरू दिन भनेको हाम्रो लागि बाबा बुवा भनेको सबै दिन नै खास हो, तर आज विशेष दिन भएको भएर चाहिँ अलिकति उता मेरो माइतीतिरको बुवा धेरै धेरै सम्झेको छु होइन। त्यही पनि जान त सकिनँ भन्दा पनि अब दसैँ पनि नजिकै रहेछ, दसैँ पनि गइन्छ अनि अलिक टाढो पनि पर्छ मेरो चाहिँ, त्यही भएर गइनँ। मेरो देउरानी चाहिँ गइसकेकी छिन् अनि उसको चाहिँ नजिकै हो नि त, त्यही भएर मेरो छोरी पनि उसँगै गइसक्यो। उसँगै जान मन पराउँछ, उसँगै प्रायः उसँगै हुन्छ, उसँगै खान्छ, उसँगै सुत्छ, त्यही भएर पनि हो। खासै मलाई सन्चो पनि छैन, त्यही भएर पनि अलिकति फेसहरू पनि उज्यालो आइरहेको छैन होला, अलिकति नराम्रो देखिरहनु भएको होला। नराम्रो त नराम्रै नै छु, त्यही पनि अब हेरिदिनु होला। छोटो भयो होला, मिठो नभए पनि छोटो छ होला भ्लग चाहिँ, छोटो नै भयो होला जस्तो लागिरहेछ। थोरै थोरै भिडियोहरू थोरै थोरै छ, खासै राम्ररी भ्लग लिन सकिनँ भनौँ न होइन, लामो भ्लग गर्न सकिनँ। मलाई ज्वरो रुगा मर्की अनि भित्रभित्र पुरा हात खुट्टाहरू दुख्ने यस्तो भइरहेछ। आज चाहिँ म अलिकति फ्रेस भएर उठेको हो, नत्र म 2 दिन भइसक्यो म सुते सुते भइसक्यो। यस्तै छ साथीहरू जिन्दगी, कहिले बिराम, कहिले खुसी, कहिले दुखी, यस्तै हो। यति भन्दै म भ्लग इन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हाई, बाई बाई, फेरि अर्को भ्लगमा भेट्नेछौँ।